तर नि हाम्रो मेरो हर्क साम्पाङ राईज्यू त अब उता के अरे युकेतिर जाँदा पनि फेरि उहाँको र यहाँको टाइम उहाँहरूलाई त एउटै हुन्छ त, फेरि उठ्नुहुन्छ त उहाँ त। तपाईँहरू चाहिँ किन अलिकति
होइन, उहाँ त अलिक भर्खरको पनि
भनेपछि उहाँ चाहिँ अलिकति यङ भएर हो, ए
उहाँ चाहिँ पद चाहिँ ठुलो भयो, उमेर अलिक सानो भएकोले गर्दा हुनसक्छ।
त्यो भएको हुनाले भनेर हिजोसम्मको मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु भनेदेखि आजको पनि फेरि जानकारी केही दिउँ होइन, कस्तो भन्दैछ एसीहरू फेरि अरू पनि जोइन गर्ने माथिल्लो फ्लोरमा भन्नुभएको थियो, अनि त्यो भएर पनि आज फेरि आएर तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु। बहुभाषिक पाठशाला भवनदेखिको सिधा चाहिँ उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुनेछ होइन। भाषण होइन, अब काम चाहियो जनतालाई।
काम चाहियो
हाम्रो मेरो हर्क साम्पाङ जस्तो हुनु पर्यो लिडर होइन।
लिडर प्रत्येक ठाउँमा त्यस्तै लिडरहरू हुनु पर्यो।
एकदम हो, प्रत्येक ठाउँमा भएन चाहिँ एकदमै देशको विकास हुनु लागि टाइम लाग्दैन।
प्रत्येक।
भनेपछि यो बहुभाषिक पाठशाला भवन हजुरले युट्युबमा सञ्जालमा देख्नुभयो र यो युट्युबमा सञ्जालमा देखेको र आज हजुर प्रत्यक्ष आएर देख्दा कस्तो के फरक पाउनुभयो
देखिरहेको होइन, जस्तो देख्यो त्यस्तै छ, जस्तो छ त्यस्तै देखिन्छ उहाँबाट पनि।
है? सो यहाँ हाम्रो भाइले चाहिँ हिजो यहाँबाट लाउनु हुँदै थियो भनेदेखि आज चाहिँ यहाँ सकेर पनि यता पनि सुरु गर्नु भएको छ भनेदेखि
यो भाइरल भइसकेपछि उहाँहरूले पनि अब मोबाइल त हेरिहाल्छ अहिलेको जमाना होइन, सबै आउँछ हेर्छ जान्छ हुन्छ।
र टक्क एउटा अनि दुईटा अनि तिनवटा अनि चारवटा राखिएको छ यसै। तपाईँ यहाँ कति मिनटसम्म काम गर्नुहुन्छ दाइ? हजुर, आधा घन्टासम्म सक्नुहुन्छ है? ए, आफूले मिहिनेत गरेको ठाउँमा चाहिँ म एकखेप आफ्नो फ्यामिलीलाई पनि ल्याउँछु भन्ने तपाईँको इच्छा? ल आउनुहोस् है पछि। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चमङ राई उपस्थित भइसकेको छु। दर्शक, आज मिति 2081 साल 12 महिना आज 24 गतेको दिन चाहिँ म ट्याक्क फेरि पनि बहुभाषिक पाठशाला भवनमा आइसकेको छु र हिजोसम्मको तपाईँलाई देखाइसकेको छु भनेदेखि आज चाहिँ काम के के हुँदैछ, कसरी काम कति अगाडि बढिसकेको छ त, यसकै जानकारीको लागि तपाईँलाई केही जानकारी दिउँ भनेर म आइसकेको छु भनेदेखि अब म भित्र प्रवेश पनि गर्नेछु। बहुभाषिक पाठशालाभित्र प्रवेश गरेर उहाँ हाम्रो दाईहरू भाइहरूसँग पनि कुराकानी पनि गर्नेछु। आजको दिनको कामहरू चाहिँ के के अगाडि बढिरहेको छ त, हिजो एसी पनि लाउने भन्नुहुँदै थियो, माथिल्लो फ्लोरमा लाउनु भयो भएन, यसको विषयमा पनि म तपाईँलाई जानकारी दिने नै छु भनेदेखि अहिले चाहिँ ट्याक्क समय भएको छ 3:30 भइसकेको रहेछ है। टक्कसँगले हेरौँ घडी, पक्कै पनि 3:30 भइसकेको छ भनेदेखि अहिले चाहिँ अलिक शीतल शीतल छ। अब 12-1 बजे आयो भने चाहिँ एकदमै गर्मी हुन्छ, त्यही भएर म अहिले चाहिँ जुस अलिक घाम ढल्केपछि आएको छु। र आउनुहोस् हामी अगाडि बढौँ गेटबाट। र यता चाहिँ यस्तो छ र यो गाउँ यस्तो छ, यता यो साइड चाहिँ भनेदेखि यो साइडमा चाहिँ अब हामी पस्छौँ। गेट खोलेर प्रवेश गर्दैछु टक्कसँगले। हिजोको दिन र आजको दिनमा कति फरक छ त्यो तपाईँहरूलाई जानकारी दिनुपर्ने नै हुन्छ हामीले सकेसम्म चाहिँ। त्यही भएर पनि यहाँ काम भइरहेको छ धमाधमै। यो टाइल ढुङ्गाको टाइल लाउने काम भइरहेको छ भनेदेखि यता हाम्रो दाईहरू भाइहरू काम गरिरहनु भएको छ। यता चाहिँ म अहिले एकछिनमा मात्रै तपाईँहरूलाई देखाउँछु, एकछिनमा चाहिँ कुराकानी गर्छु यता भनेदेखि अहिले हामी चाहिँ भित्रै प्रवेश गर्नेछौँ पहिलो नम्बर। ल अब चाहिँ म यहाँ बहुभाषिक पाठशाला भवन भित्र यो प्रवेश गर्दैछु। यस्तो गरेर यहाँ प्रवेश गर्ने यतै हुन्छ। एउटा यता यो फ्यान पनि चालु भएछ। अनि ओ my God, ल यता हाम्रो दाइले सफा गर्नु हुँदो रहेछ। दाइसँग एकछिनमा कुराकानी गरौँ। हामी पहिला माथि जाउँ, आज माथि विशेष काम हुँदैछ नि त जस्तो मलाई लागिरहेछ। दाइ नमस्कार, के हुँदैछ आज त?
ओ सिस्टर,
आउने बित्तिकै यहाँ फ्यान चलिरहेको होइन, टक्कसँगले माथि चाहिँ के के हुँदैछ जाउँ।
माथि रङरोगन पनि हुँदैछ सिस्टर। एसी जोडिसक्यो होइन, एसी जोडिसक्यो तपाईँको।
ए जोडिसक्यो?
अब यो मुनिको चाहिँ जोडिएको छैन, मुनि कम्प्रेसर हुन्छ त चिसो दिने चाहिँ माथिबाट यहाँ जोडियो।
ए हजुर, ओहो भनेपछि फाइनली एसी जोडियो।
अब यहाँ सरसफाइ अलिकति मजाबाट बाँकी छ।
हजुर,
अनि भोलिदेखि हामी यो बिजुलीको लाइन दिन्छौँ, अनि चलाएर हामी चेक गर्छौँ यो कतिको तपाईँको यो भ्याउँछ कि भ्याउँदैन छवटा एसीले, भएन भने अझ चारवटा थप्ने।
हो हजुर। ए भनेपछि छवटा एसीले अब कतिको यहाँ भ्याउँछ भ्याउँदैन होइन, क्षमता त्यसको कति हुन्छ?
क्षमता कति छ
अब है भ्याएन भने फेरि थपिन्छ।
फेरि थप्नै पर्छ।
ओहो, भनेपछि चारवटा लगाइसक्यो, अब तिनवटा दुईवटा बाँकी, मुनि दुईवटा भइसक्यो।
चारवटा मुनि भइसक्यो दुईवटा छ त। मुनिको पनि तपाईँको यो चिसो माथि नै आउने, माथिको तलै जाने हो यो।
जस्तै यहाँ एउटा ठुलो एसी राखिने के भन्थ्यो नि होइन?
यहाँनिर कति अब यिनीहरूले हामी चेक गर्छौँ, भएन भने ठुल्ठुलो पनि ल्याउने, भएन यस्तो पनि ल्याउने, थप्ने हो।
हजुर।
यो त्यो छ।
ओहो, भनेपछि यो साइडमा राखियो एसी।
हजुर,
ओ my God, भनेपछि टक्कसँगले
यिनीहरू यो पानीको पाइपहरू
पानीको पाइप यो डाइरेक्ट पानी तल जान्छ होइन यहाँबाट?
पानी तल जान्छ। हजुर, यो चाहिँ यसको हावा आउने पाइपहरू हो, यिनीहरू चाहिँ पानीको पाइपहरू।
ओ हावाको भइहाल्यो, यो चाहिँ पानीको।
यो हावाको, यो पानीको भयो।
ओहो हो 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 ओहो, जसरी फाइनली चाहिँ एसी यहाँ यो माथिल्लो फ्लोरमा पनि।
अब यो सफा गरेर भोलि पर्सिदेखिको एसीहरू हामी चलाउँछौँ, यो सबै चेक गर्छौँ।
ए भनेपछि कहिलेबाट चाहिँ एसी चलाइन्छ?
अब यो एसीको लागि चाहिँ भोलि यो त्यो कम्प्रेसर राख्ने ठाउँ बनाइदिने यो फलामको मिस्त्रीहरू आउँछ कि, उनीहरूले फलामको स्ट्यान्ड बनाइदिन्छ, अन्त टकटक राखेर चाहिँ हामी जोइन गरिदिन्छौँ, उहाँहरूले आएर जोडिदिनुहुन्छ।
हजुर। ओहो,
त्यति नै हो। अनि लाइन दिने काम चाहिँ भोलिदेखिको हुन्छ, बिजुलीको काम चाहिँ भोलिदेखिको, यहाँ बत्ती फ्यानहरू पनि छ कि त्यो हुन्छ भोलिदेखि।
ए भोलिबाट। हजुर। र यहाँ फ्यान पनि राखिन्छ भन्नुभएको होइन?
फ्यान पनि राखिन्छ होला, चारवटा फ्यान छ।
ए फ्यान चाहिँ चारवटा
अब त्यो भोलि नै राखिन्छ।
भोलि नै राखिन्छ। र यहाँ रङको काम त भइ नै रहेछ।
रङको काम त सकिन आँटिसक्यो।
ए लगभग अन्तिम।
अब हाम्रो सरसफाइ यो त सबै क्लिन हुन्छ नि, एउटा केही हुँदैन नि त्यो।
अब सरसफाइ बाँकी हो। र दर्शकवृन्द फाइनली चाहिँ अब यो बहुभाषिक पाठशाला भवनको यो माथिल्लो फ्लोरमा चाहिँ चारवटा एसी राखिसकेको देख्न सक्छौँ। र यो चारवटा एसीले पनि काम गर्छ गर्दैन कतिको चाहिँ अब यसको क्षमता हुन्छ। र यहाँ चाहिँ अब काम गऱ्यो भने चाहिँ यसले नै अब भइहाल्यो। यसले चाहिँ अब काम गरेन भने चाहिँ जस्तै यसको क्षमता अलिकति कम भयो भने चाहिँ अरू फेरि थपिने हाम्रो दाइले जानकारी पनि दिइसक्नु भएको छ। भनेदेखि यता हाम्रो दाइले चाहिँ रङ लगाइरहनु भएको छ र रङ लाउने काम पनि अब अन्तिम चरणमा भन्नुभएको छ दाइले। अनि एकदमै यहाँ यति तातो छ कि यो चारवटा एसीले पनि खासै काम गर्छ जस्तो लागेन मलाई चाहिँ फाइनली अब होइन। अब हेरौँ, अब यो भोलि पर्सितिर चाहिँ चालु गर्नुहुन्छ अरे, त्यहाँ पछिबाट मात्रै थाहा हुनेछ। र टक्क एउटा अनि दुईवटा अनि तिनवटा अनि चारवटा राखिएको छ एसी जुस। र विशेष गरी यो चाहिँ यो पानी जाने पाइप, यो अक्सिजन आउने पाइप भनेर जानकारी दिनुभएको छ। यहाँबाट चाहिँ यसरी चाहिँ जोरन गर्यो, यसरी तल झारिएको रहेछ। अनि जुस यताबाट चारतिर गई एक ठाउँबाट चाहिँ यसरी झारिएको रहेछ पानी, तलैबाट आउने अक्सिजन र माथिबाट पानी जाने। यसरी चाहिँ फाइनली अब यो बहुभाषिक पाठशाला भवनको काम निर्माण काम अन्तिम अन्तिम चरणमा छन्। र यहाँ फ्यान पनि अरू राखिन्छ चारवटा भनेर दाइले जानकारी दिइसक्नु भएको छ। यति धेरै गर्मी छ, औ my God, हाम्रो दाइले यस्तो गर्मीमा यस्तो भुप्रो जस्तो यो के भन्नु रङ लगाइरहनु भएको छ कि आमा, हिजो त छ्याप्पै हुनुभएको थियो दाइ, आज चाहिँ अलिक पसिना कमै रहेछ। कस्तो तातो छ कि यहाँ। र जे होस् खुसी लाग्यो दाइ, एकदमै तातो यहाँ बढी नि।
तातो छ के गर्नु, सक्नुवालै भएर गरेको
हो बिचरा गाह्रो छ हौ, गाह्रो छ, मोबाइलै रन्किसक्यो।
सकेर
तपाईँ यहाँ कति मिनटसम्म काम गर्नुहुन्छ दाइ?
म
हजुर,
त्यस्तै आधा घन्टा
आधा घन्टासम्म सक्नुहुन्छ है?
सक्छु।
ए कि बानी भएर कि या
बानी भएर
बानी भएर होइन, हामीलाई त एकदमै गाह्रो, सुरु सुरुमा चाहिँ अलिक गाह्रै हुन्थ्यो होला होइन, अब चाहिँ बानी हुँदै जानुभयो। ए
गर्मी चाहिँ थप्नु पर्छ।
फर्स्ट फर्स्टमा निकै गाह्रो, अब चाहिँ बानी भइसक्नुभयो, आधा घन्टा चाहिँ सक्नुहुन्छ।
आधा घन्टा एक घन्टा सक्छु।
ए हामी
बिहानको सवेर सकिन्छ एक घन्टासम्म।
बिहान चाहिँ सक्छ है, दिउँसो मात्रै अलिक।
दिउँसो चाहिँ अब आधा घन्टा गऱ्यो, एकछिन गऱ्यो, अनि त्यहाँबाट फेरि रेस्ट गऱ्यो, बेलुका सकिन्छ।
ए ठिक छ, फाइनली अब सक्नु आँट्नु भएछ, अब धेरै छैन होइन?
छैन,
अब कति दिन लाग्छ दाइ?
रङको त हाम्रो सकेको
ए सकिएको हो?
ए
ए कोही कोही ठाउँमा छुट्यो कि भनेर त्यसलाई
छुट्यो मात्रै भनेर चाहिँ यसो अलिकति छुटेको छ।
ए गर्नुहुँदै। ए अह भनेपछि त ठिक छ। अब बाहिरको पनि सकेको होला रङको काम होइन?
सबै बाहिर पनि सकेको,
ए फाइनली रङको काम अब सक्यो भनौँ न होइन?
सकिएको भन्दा भित्र चाहिँ बाहिरको आउँछ अब त्यो बिजुलीको पोलहरू त्यो छ, बाँकी सब सकिएको।
ए अह हजुर, अब त्यति मात्रै। हस्, सो ठिक छ दाइ, धन्यवाद। अब जे होस्, अब चाहिँ तपाईँ ततिनु पर्दैन, यहाँ पसिना बगाउनु पर्दैन रहेछ होइन?
हजुर, अब के अब पसिना बगिसक्यो, अब सकेपछि के
जति जति बग्नु थियो बगिसक्यो अब त होइन कि?
जति गर्नु बगिसक्यो। अब
बगिसक्यो। हजुर, हाम्रो दाइको साँच्चै नै पसिना धेरै भएछ। यो बहुभाषिक पाठशाला भवनमा चाहिँ कलर गर्दा विशेष गरी यो माथिल्लो फ्लोरमा चाहिँ, अरूतिर त अब बाहिर त
म त यो अरबतिर पनि गरेको थिएँ कि, बिजुली आएर त्यो बानी भएको
हजुर। ए अरबतिर पनि गर्नुभएको कुन ठाउँमा दाइ?
म कतार दुबई बसेको
ए कतार, दुबई, साउदी भने ए कतार दुबईमा यति गर्मी हुन्छ दाइ?
सब यस्तै गर्नु।
यतिकै गर्मीमा काम गर्नुहुन्थ्यो तपाईँहरूले?
हजुर,
यस्तै पसिना बग्थ्यो?
यो त पसिना के हो त्यहाँ
अह अझै बढी।
पुरै भित्रिन्छ।
ओ my God, भनेपछि बानी रहेछ नि त है तपाईँलाई।
यिनीहरू बानी त्यही भएर थप्नु सकेको।
त्यही भएर चाहिँ घप्न सक्नुभएको रहेछ होइन?
हजुर,
न त उस्तोलाई त गाह्रै हुन्छ नि त होइन?
सुरु सुरुमा आउनेहरू त गाह्रो
ओहो, भनेपछि कतारमा दुबईमा यतिको गर्मी सहेर है काम गर्नुपर्ने हुन्छ होइन?
हुन्छ,
ओहो, भनेपछि गाह्रो छ विदेशमा।
गाह्रो
राइट, भनेपछि आफ्नै देशमै ठिक छ होइन? यतिको गर्मी केही पनि होइन।
ए होइन,
सो एकदम ठिक छ दाइ, हामी कुराकानी गर्दै गरौँला। मलाई गाह्रो गाह्रो भयो कि तपाईँसँग कुरा गर्ने मन त थियो, तर मलाई नि गाह्रो भयो क्या, यहाँ पसिना खलखल बगिसक्यो।
ल तपाईँलाई चाहिँ गाह्रो हो।
हो, 5 मिनटमा हामी अब तपाईँ झन् काम गर्नेलाई कस्तो भएको होला भन्ने त त्यो तपाईँलाई नै थाहा छ होइन? तर हामी काम नगर्नेलाई यहाँ आएर यसो हजुरहरूकै एक दुई वचन होइन तपाईँहरूसँग कुरा गर्दै यस्तो हामीले भएको छ भनेदेखि गाह्रो छ विदेशमा, हामी चाहिँ सकिँदैन। बरु थोरै खाने धेरै रमाउने आफ्नै देशमा बस्ने हामी चाहिँ।
हजुर, अघि 2 बजे थियो भने अहिले अलिक कम छ।
अन्त पसिना पुरा आमामामा। ल 10 मिनट बस्यो भने त माथि त पाकि नै रहेछ। ल यहाँ झरेपछिको मजा नै छुट्टै आनन्द हो। आहा, ल यहाँ चाहिँ फ्यान फाइनली। जोस् कस्तो लागिरहेको छ दाइ? अब काम सकिँदै गयो बहुभाषिक पाठशाला भवनको।
खुसी नै लागेको छ भन्नु पऱ्यो हामीले बनाएको बिल्डिङ।
यतिका दिन महिनासम्म यो ठाउँमै होइन बसेर काम गर्नुभयो है?
यहाँ कहिले आइएको पनि थिएन यो गाउँमा, यो गाउँमा आउनु त आउँथ्यो नि त भान्चोकतिर आयो गयो, यो भित्रभित्र
हजुर। ए तपाईँको पनि बडा क्षेत्रै घर?
बाँसभित्रै हो
ओ भनेपछि अब यो बहुभाषिक पाठशाला भवन निर्माणले गर्दा एक वर्ष लगभग यहाँ बस्नुभयो है?
बस्यो, बलि पनि बस्यो।
बढी नै बस्नुभयो। अब त आफ्नै गाउँ बस्ती जस्तै लागिसक्यो होला हजुरलाई
आफ्नै गाउँ जस्तो लाग्नु थालिसक्यो।
है? यहाँको अब होइन वातावरण, यहाँको अब छरछिमेकीहरू।
यहाँको मान्छे चिनिँदै गयो क्या, त्यही भएर यहाँ चाहिँ आफ्नै गाउँ जस्तो भइसक्यो क्या अब।
हजुर। अह है, आउनुहुन्छ कि पछि भेट्नुलाई?
यहाँ खै अब आइन्छ
अब यति धेरै अब होइन एक वर्ष डेढ वर्ष बस्नुभयो, अब छरछिमेकीसँग पनि धेरै नाता जोडिसक्नुभयो, माया होइन?
होइन, एकपल्ट आउँछु केटाकेटी लिएर।
ए नानीहरू लिएर बहुभाषिक पाठशाला भवन घुमाउनु
बुढा नानीहरू बच्चाहरू लिएर आउनुपर्छ एक दिन।
ए चाहना छ?
चाहना छ।
जे होस् खुसी लाग्छ आफूले बनाएको होइन यो बहुभाषिक पाठशाला भवनमा आफूले मिहिनेत गरेको ठाउँमा चाहिँ म एकखेप आफ्नो फ्यामिलीलाई पनि ल्याउँछु भन्ने तपाईँको इच्छा।
इच्छा छ।
ल आउनुहोस् है पछि।
हस्,
हस्, आउनुपर्छ नि।
एक दिन लिएर आउने हो बच्चाहरूलाई पनि।
हो पक्कै पक्कै एकदम। अनि दाईको नाम त के पो दाई? म त बिर्सिहाल्छु हौ।
मेरो युवराज
युवराज? युवराज के छेत्री?
गुरुङ।
ए गुरुङ हो तपाईँ? ओहो, म त छेत्री पो होला भनिरहेको थिएँ।
गुरुङ।
ए ल ठिक छ दाई, खुसी लाग्यो। एकदम मेहनती हाम्रो दाई हुनुहुन्छ, कलरिङको काम सबै काम गर्नुहुन्छ उहाँ, जस मेहनती
कम्पनीमा गर्नुपर्छ क्या, यो काम मात्रै भनेर हुँदैन कि, जे काम गर्नु त्यही काम गर्नुपर्छ।
हो। हो सबै कुरामा चाहिँ होइन फिट हुनु सक्नु पऱ्यो क्या होइन? अब कहाँ रङ मात्रै लाउने, कहाँ त्यो अब फेरि त्यो मिस्त्रीकोमा काम मात्रै गर्ने भएन होइन, सबै गर्नु पर्यो।
होइन, फुर्सद भएपछि गरिहाल्नु।
ओहो, बिहान यहाँ चाहिँ कति बजीदेखिको बेलुका कति बजीसम्म तपाईँ काम गर्नुहुन्छ दाइ?
बिहान हामीले 8 बजीदेखिको 12 बजीसम्म, 1 बजीदेखि 5 बजीसम्म।
हजुर, ए 1 बजीदेखिको 5 बजीसम्म। ओहो, 1 घन्टा रेस्ट, खाना खाने, त्यहाँपछि गरेको गरेको। हो, ठिक छ दाइ। दाइ धन्यवाद।
हस्।
अब हामी फेरि तपाईँसँग भेट्ने नै छौँ, अब यो सम्पन्न नभएसम्म। र दर्शकवृन्द, अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमा छौँ भनेदेखि यता तल हाम्रो तारा सुब्बा मेयर पार्क। अब तारा सुब्बा मेयर पार्क चाहिँ यहाँ तल होइन, हजुरहरूलाई देखाउनै पर्ने हुन्छ। यहाँ ट्याक्कै जोडिया छ नि त, त्यो भएको हुनाले गर्दाखेरि अहिले विशेष बनाएको छ तारा सुब्बा मेयर पार्क पनि सबैको एकदमै सबैले मन पराइदिनु भएको छ भनेदेखि अहिले चाहिँ हामी पाठशाला भवनमा छौँ र यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनको निर्माण काम अन्तिम चरणमा छ अब चाहिँ भनेदेखि। र यहाँ एसी पनि लगाइसक्नु भएको छ भनेदेखि फ्यान पनि लाउनु छ र माथिल्लो फ्लोरमा चाहिँ हिजो लाउने भन्नुहुँदै थियो, लगाइसक्नु भएको रहेछ, चारवटा लगाइसक्नु भएको छ। चारवटाले चाहिँ अब काम गर्छ गर्दैन, त्यहाँ पछाडि त्यसले त्यसको क्षमता पुग्छ पुग्दैन, पुगेन भने फेरि थप अरू पनि एसी लाउने भन्ने चाहिँ हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ। एकदमै माथि तातो छ नि त, त्यो भएर पनि यहाँ त अब एउटै मात्र हो, एउटैले काम गरिहाल्छ। यहाँ हाम्रो सरहरू पनि आउनुहुन्छ। सर नमस्कार।
नमस्कार,
हजुरलाई पनि नमस्कार। हजुरहरू कहाँबाट आउनुभयो सर?
हामी इटलीबाट आएको।
ए इटरीबाट।
इटलीबाट।
ए तपाईँहरू पनि बहुभाषिक पाठशाला भवन हेर्न आउनुभयो?
हजुर, हेर्नलाई आएको।
आहा, भनेपछि कहाँदेखि आउनुभयो सर?
के हो?
यो बहुभाषिक पाठशाला भवन चाहिँ केमा देखेर होइन आउनुभयो?
होइन, हामीले युट्युबमा देखेर आएको।
ए युट्युबमा। ए
प्रायः हेरिरहन्छौँ हाम्रो हर्क साम्पाङको प्रोग्रामहरू।
आहा हो, भनेपछि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनलाई युट्युबमा देख्नुभएको थियो, आज प्रत्यक्ष हेर्न आउनुभयो, कस्तो लाग्यो त?
प्रत्यक्ष हेर्न आएको।
तर धेरै टाढाबाट पनि उहाँ चाहिँ आउनुभएको युकेबाट।
एकदम रमाइलो, एकदम रमाइलो छ।
ओ my God, युकेबाट भयो?
हिजो उहाँ हर्क साम्पाङलाई नै कोकामा गएर भेट्ने मात्रै गरियो अनि उता गएर श्रम, त्यसमा श्रम संस्कृत पार्कमा घुमियौँ।
हजुर आहा, हजुर हजुर हजुर।
उहाँको चाहिँ उद्देश्यहरूलाई चाहिँ हामीले चाहिँ यसो फलोअप गर्दै अब राम्रो मान्छेको चाहिँ अब उद्देश्य भिजनहरू राम्रो हुन्छ भनेर हामी पनि त्यस्तै कुरा कस्तो बनाउनुपर्छ के भन्छ भने युट्युबमा सर्च गर्दै अझै घुम्दै अनि
ए अह अह ए हजुर, ओहो, एकदम माथि जानुभयो?
तातो चाहिँ निकै राम्रो तातो रहेछ।
माथि
गइहाल्यो।
एकदमै तातो छ। अब एसी भर्खर हिजो राख्नुभयो होइन, अब अहिले चालु भएको छैन।
हजुर,
भनेपछि तपाईँ चाहिँ युके बस्नुहुन्छ र घर चाहिँ इटरी भनौँ न होइन? र हजुरको?
मेरो चाहिँ इटली नै।
तपाईँको पनि इटरी नै। तपाईँहरू दुईजना इटरीबाट आउनुभएको।
इटलीबाट।
भनेपछि मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको पार्कहरू हेर्दै र अहिले चाहिँ बहुभाषिक पाठशाला भवनमा आइपुग्नु भयो।
उहाँको उद्देश्य, उसको उहाँको भिजन, उहाँको अब जस गराइशैली, देश उन्नति र प्रगति लाग्ने भनेको त्यही बाटो हो क्या।
हजुर, ओहो
कसैले पनि जति भाषण छाँटे पनि हुँदैन जबसम्म आफूले काम अगाडि गरिँदैन।
ओहो, पक्कै।
अनि त्यसको भिजन चाहिँ उहाँको हामीलाई मनपर्छ। त्यही भएर हामी चाहिँ कहिलेकाहीँ श्रमदानमा पनि पुगिन्छ,
ए श्रममा पनि आउने गर्नुहुन्छ र कहिलेकाहीँ अब भिजिटको लागि पनि आउनुहुन्छ है।
श्रमदान पुगिन्छ, आउनुहुन्छ।
भनेपछि अब गफ होइन, अब होइन भाषण होइन, अब काम चाहियो जनतालाई।
काम चाहियो
र काम अहिले हाम्रो मेयर हर्क साम्पाङ जस्तो हुनु पर्यो लिडर होइन?
लिडर, प्रत्येक ठाउँमा त्यस्तै लिडरहरू हुनु पर्यो।
एकदम हो, प्रत्येक ठाउँमा भएन चाहिँ एकदमै देशको विकास हुनु लागि टाइम लाग्दैन।
हुन्छ, प्रत्येक जस नगरपालिका अथवा महानगरपालिका उपनगरपालिकामा जस्तै बाल्यले भिजिट गर्छ। काठमाडौँमा हामीले साँच्चै भनेको पहिले विदेशतिरबाट आउँदाखेरि हेर्नु मन लाग्दैन थियो हामीलाई काठमाडौँ।
एकदम एकदम। आहा, काठमाडौँ।
बरु घरतिर जाँदाखेरि सफा हुन्थ्यो। अहिले उसले धेरै डेभलप गर्यो नि त, राम्रो प्रगति गरेको छ।
ओहो, आहा,
जसले राम्रो गर्यो मान्छेले के देखाउने पनि एउटा त्यो हुन्छ। घरभित्र त अब कसले गएर हेर्छ होइन।
ओहो,
अब बाहिर पर्यटकले चाहिँ बाहिरको विदेशीहरूले चाहिँ आएर कहाँ हेर्ने त भन्दाखेरि नेपालको बाटोघाटो, नेपालको कस्तो छ त्यहाँको परम्परा, भौगोलिक त्यो हो त्यस्तो हेर्ने।
आहा, आहा, हो,
अनि त्यो हेर्दा चाहिँ अब जस काठमाडौँको मेयरले, अब यहाँ धरानको हर्क साम्पाङको मेयरले जस राम्रो गर्नुभयो, प्रगति चाहिँ त्यस्ता त्यस्ता मेयरहरू र लिडरहरू चाहिँ देशमा आवश्यकता छ।
हो,
त्यस्तो भइयो भने चाहिँ देश जस 2-4 वर्षमा, चटक्कै त होइन होइन, 2-4 वर्ष 8-10 वर्षमा चाहिँ हाम्रो नेपालले मुहार फेर्ने हो।
हो, मुहार फेरिन्छ र अहिले फेरिँदैछ पनि छ होइन, छोटो समयमै निकै फेरिसकेछ।
फेरिँदैछ, फेरिँदैछ, फेरिसकेको छ। उहाँको कार्यकाल त अब धेरै टाइम त छैन अब, र पनि राम्रो गर्नुभयो।
हजुर।
फेरि पनि उहाँलाई चाहिँ पुनः अबको फेरि 5 वर्षमा चाहिँ फेरि अब अथवा मेयर अथवा कुनै पोस्ट मन्त्रीको माथि माथि पुगेर चाहिँ यसरी नै काम गर्नु भएर भोलि गएर चाहिँ नेपाललाई एकदम सफलतापूर्वक लिएर जानुभयो भने उहाँको नाम र गौरवलाई चाहिँ हाम्रो भावी सन्तानहरूले पनि हेर्छन् भन्ने हाम्रो चाहिँ सोचाइ र
पक्कै। र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यू र हाम्रो बालेनज्यू जस्तो हुनु पर्यो होइन, हरेक ठाउँ ठाउँमा चाहिँ भनेर हजुरले भन्नुभयो र एकदमै।
हरेक ठाउँ ठाउँमा हरेक प्रदेश सरकारमा पनि त्यस्तै मान्छे हुनु पऱ्यो।
र अहिले
प्रदेश सरकारमा हेर्नुहोस् न, अब मन्त्रीहरू आउँछन्, हामीले दिएको करले चाहिँ उनीहरूले खान्छन् होइन, र काम भन्ने चाहिँ के छ त?
ओहो हो, छैन,
छैन। अहिलेसम्म साँच्चै भने मेयरलाई राम्रो गरी चिन्छन्, प्रदेश सरकारको मुख्यमन्त्रीको भने पनि चिन्दैनन्।
चिन्दैन।
अनि त्यो तरिकाले चाहिँ देशमा अब यो राजनीतिको त अब धेरै जालो, माकुराको जालो जस्तो बुनिएको हुन्छन् होइन। त्यसमा चाहिँ अब हामीले उनीहरू पनि अब हो पहिलेको जमानामा पञ्चायतकालको परिस्थितिलाई टार्दै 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 अब अहिले अब लोकतान्त्रिक गणतान्त्रिक हुँदै चाहिँ अब आएको आउँदाखेरि उनीहरूले पनि केही कष्ट गरे होला, तर त्यो कष्टपूर्ण स्थितिमा नेपालमा जुन चाहिँ अहिले हाबी भएर बसेका छन् तिनीहरूले युवाहरूलाई छोडिदिनुपर्छ अथवा कोही राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ चान्स दिनुपर्छ भन्ने जस्तै मेरो चाहिँ चाहना हो, मेरो चाहिँ उद्देश्य त्यस्तो हुन्छ।
ओहो, पक्कै पनि।
अब मैले नै लिडर गरेर आएर मेरो छोरा अब 22-25 वर्ष पुग्यो, ऊ सक्षम भएपछि त उसलाई हामीले कुनै ठाउँ अथवा केही जागिर अथवा कुनै ठाउँ पठाउनुपर्छ नि त। ए म जस्तै घरमै बसिरह भन्ने त होइन नि त हाम्रो उद्देश्य त।
ओहो,
किन भन्दाखेरि हामीले बाहिर नगइकन अथवा देशको विकास नगरिकन हामीलाई कसैले चिन्दा पनि चिन्दैन, घरमा बसेर मात्रै त भएन। अनि त्यो तरिकाले हुँदाखेरि उहाँले चाहिँ एउटा हाम्रो अभिभावक भएर अथवा यसरी चाहिँ गर्दाखेरि देश बन्छ है, यसरी चाहिँ गर्दाखेरि भोलि गएर चाहिँ राम्रो हुन्छ अथवा कार्य सम्पादन गर्दाखेरि यो तरिकाको सिस्टम, यो तरिकाको प्रविधि अपनाइयो भने चाहिँ हामी गएर देश भोलि हाम्रो देश नेपाल पनि एउटा थियो अरे भनेर चिनिन्छ, नत्र त सिद्धिँदै जान्छ नि त होइन।
ओहो, पक्कै पनि, पक्कै एकदमै
हाम्रो चाहिँ त्यही हो, सर्टकटमा तपाईँहरूसँग भेट भयो। अब त्यसमा धेरै
एकदमै हामीलाई पनि खुसी लाग्यो हजुरहरूसँग भेट भयो र हजुरहरूले चाहिँ अब युट्युबमा सञ्जालमा देखेर चाहिँ यो बहुभाषिक पाठशाला भवन हेर्नको लागि आज प्रत्यक्ष आउनुभएको छ होइन।
प्रत्यक्ष
एकदमै खुसी लाग्यो र विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको हरेक भिजनलाई चाहिँ हेर्नु हुँदो रहेछ र साथ दिनुहुँदो रहेछ र हरेक श्रमतिर पनि बेला बेलामा आउनु हुँदो रहेछ र विशेष गरी अर्को हाम्रो सर चाहिँ उहाँ युकेबाट आउनुभएको रहेछ होइन।
धेरै धेरै उहाँलाई धेरै धन्यवाद। युकेबाट उहाँ पहिले हर्क साम्पाङ यहाँ जाँदा पनि उहाँ बसेर अब उहाँसँग एकदम नजिक भएर आउनुभएको हेर्न जाउँ न भनेर यहाँ आएपछि चाहिँ उहाँलाई चाहिँ यहाँ धरानमा जाउँ जाउँ होइन, कतिखेर उहाँलाई उहाँको त्यो अब यो जस्तै कहिले कहाँ हुनुहुन्छ कहिले कहाँ हुनुहुन्छ त्यो उहाँको अब कार्यशैलीलाई चाहिँ हेरौँ जाउँ भनेर चाहिँ हामी त्यसरी आयौँ।
पक्कै पनि। र त्यसै गरी आज प्रत्यक्ष आउँदा कस्तो लाग्यो त यो बहुभाषिक पाठशाला भवन हजुरलाई?
होइन, यो एकदम राम्रो छ। यसलाई चाहिँ अब यही तरिकाको चाहिँ सिस्टम विदेशमा टावर बन्छ, नेपालमा टावर सायद अब यहाँको के छ अब भौगोलिक पनि हेर्नुपर्छ हामीले होइन, यही तरिकाको बन्ने हो।
हजुर। हो।
यस्तो तरिकाको बन्छ कि सिसाइ सिसाको घरहरू। यहाँ त एउटा यो उदाहरण मात्रै हो कि विदेशतिर हेर्नुहोस् न, लाखौँमा सङ्ख्यामा चाहिँ टावरहरू बनेर गएका हुन्छन्।
उदाहरण हो यो। हो
किन गर्छन् त भनेदेखि अब विदेशीहरूको अब अमेरिका हेरौँ, जापान हेरौँ, चाइना हेरौँ, कोरिया होइन, जुनसुकै हेरौँ, प्रविधि त यही तरिकाले हो नि त जाने त।
हो हो।
यसलाई 50 फ्लोर बनाओस् कि 200 फ्लोर बनाओस् कि होइन, तरिका यही त। अनि यहाँको भावी सन्तानहरूले चाहिँ के छ, ओहो यसरी सिसाको घर पनि बनाउँदा हुने रहेछन् भनेर कतिले देखेको छैन नि त। हो बाहिर जाने मान्छेहरूले देखेका होला, तर यहाँकोलाई त एउटा उदाहरण हो नि त यो त।
ओहो,
उहाँले यो गर्नुभएको एकदम राम्रो हो, म चाहिँ राम्रो मान्छु, राम्रो छ।
पक्कै पनि,
अब यो तरिकाले नै गर्नुभयो भने अब अलिकति पर्यटनको क्षेत्रमा उहाँले जोडतोडै गरेको, किन भन्दाखेरि हेर्न आउने मान्छेले पनि केही छ भनेर त आउँछ नि, नत्र किन आउने होइन, नयाँ कुरा सिकौँ भनेर आउँछ।
पक्कै। हजुर हजुर, एकदम।
म चाहिँ त्यसो भन्छु है।
सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद सर।
Thank you.
हस्,
हजुर, म युकेबाट अस्ति 1 तारिक उडेर 31 तारिक उडेर आएको।
31 तारिक।
अनि हिजो यहाँ संस्कृति पार्कमा पुगेँ,
ए यता माथि श्रम संस्कृति पार्क। हजुर हजुर।
संस्कृति पार्कमा। अनि आज चाहिँ इटरीमा अलिक गर्मी भयो, त्यहाँदेखि चिसोमा कहाँ जाने भनेको फेरि लु धरान लागौँ भनेर फेरि लाग्यो यतातिर।
ए
ए इटरीदेखि पो आउनुभएको?
हजुर, अनि त्यहाँदेखि माथि पञ्चकन्यातिर घुमेर अनि अहिले चाहिँ यता आएको।
ए आहा, भनेपछि अहिले चाहिँ यहाँ तपाईँ बहुभाषिक पाठशाला भवनमा आउनुभयो।
हजुर, यो चाहिँ हामीले युट्युबमा देख्यौँ, अस्तिदेखि बनाउँदै भन्दा पहिलादेखि नै हेर्दै गरेको।
आहा, हजुर।
अनि आज चाहिँ लु मौका पाएको बेला पुगेर आउनु त भनेर फेरि अहिले सताएरै
भनेपछि यो बहुभाषिक पाठशाला भवन हजुरले युट्युबमा सञ्जालमा देख्नुभयो र यो युट्युबमा सञ्जालमा देखेको र आज हजुर प्रत्यक्ष आएर देख्दा कस्तो के फरक पाउनुभयो
देखिरहेको छ। होइन, जस्तो देख्यो त्यस्तै छ, जस्तो छ त्यस्तै देखिन्छ उहाँबाट पनि।
है? यो त एकदम अब सिसाको है, गोलो छ होइन, कालो त्यो सिसै सिसाको।
हजुर, सिसा सिसा छ। अनि हामीले उहाँ सुन्थ्यौँ, भित्र पस्दा चाहिँ एकदमै तातो छ, बस्नु नसकिने रहेछ भन्ने चाहिँ हामी सुन्थ्यौँ यस्तै युट्युबतिर।
ओहो, ए हो हो हो,
अनि आज प्रत्यक्ष आफैले माथि पुगेर पनि बसेर होइन, तातो छ, ढाँटेको तातो छ, म पुगेर आएँ।
भनेपछि पस्नुभयो माथि, भनेपछि के तातै रहेछ हो भने ढाँटेको होइन? ओहो,
किनभने म पहिला साउदीतिर पनि बसेको पुगेको होला झनै उहीँ पो झल्को आयो,
पक्कै। हजुर। ए ए भनेपछि साउदी, कतारको, दुबईको झल्को आयो हजुरलाई।
झल्को आयो त्यो माथिको।
पक्कै पनि। र तपाईँ अब युकेदेखिको इटरी तपाईँको घरै छैन, युकेबाट चाहिँ इटरी आउनुभयो होइन? घरमा आएको समयमा चाहिँ यहाँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा केही निर्माण भएको पार्कहरू र यसरी यो भवनहरू र हेर्नको लागि तपाईँ भिजिटको लागि आउनुभयो आज।
हजुर हजुर।
र मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
होइन, उहाँले त अब नसोचेको कामहरू गर्दै हुनुहुन्छ, हामी हेर्छौँ, प्रत्येक दिनै हेर्छौँ हामी, तपाईँहरूको प्रगतिहरू पनि हेरिरहन्छौँ।
हजुर हजुर।
अनि मैले अस्ति शनिबारको दिन श्रममा आउने कोसिस गरेँ, तर बिहान अलिक सुताइ नमिलेर उठ्नु सकिनँ।
ए
अनि त्यहाँदेखि नभएपछि अनि हिजो यतै आइयो बरु।
भनेपछि टाइम टेबल अलिकति नमिलेर।
हजुर,
तर नि हाम्रो मेयर हर्क साम्पाङ राईज्यू त अब उता के अरे युकेतिर जाँदा पनि फेरि उहाँको र यहाँको टाइम उहाँहरूलाई त एउटै हुन्छ त, फेरि उठ्नुहुन्छ त उहाँ त। तपाईँहरू चाहिँ किन अलिकति
होइन होइन, उहाँ त अलिक भर्खरको पनि भयो होला।
भनेपछि उहाँ चाहिँ अलिकति यङ भएर हो।
उहाँ चाहिँ पद चाहिँ ठुलो भयो, उमेर अलिक सानो भएकोले गर्दा हुनसक्छ।
ए त्यो भएको हुनाले भनेपछि उमेरले पनि गर्छ होइन, पक्कै पनि।
हजुर हजुर
यसो एकदमै खुसी लाग्यो आज तपाईँसँग होइन, हाम्रो भेट भयो, कुराकानी भयो, चिनापर्ची भयो होइन।
हजुर
र विशेष गरी यति राम्रो यो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ र यो भवनमा तपाईँहरू भिजिटको लागि आइदिनु भयो, एकदमै खुसी लाग्यो।
हजुर,
हजुरहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि आउँदै गर्नुहोला।
धन्यवाद।
यो अझै सम्पन्न हुनु बाँकी नै छैन, निर्माण अझै हुँदैछ, यो गार्डनको कामहरू पछाडि भइ नै रहेको छ भनेदेखि यो निर्माण सम्पन्न र सञ्चालन भएपछि पनि त हजुरहरू आउनु होला पछि।
हजुर, होइन आउँछौँ हामी नेपाल, तर म चाहिँ अब प्रायः उसमा यो 1 तारिक फेरि फर्किन्छु।
हजुर।
अनि अघि यहाँ उहाँहरूलाई सोधेँ मैले, यो ढुङ्गा चाहिँ पहिला पश्चिम उता गोर्खाबाट ल्याउने कालो ढुङ्गा चाहिँ हामी देखाएका थियौँ, तर यो चाहिँ फेरि हाम्रो पूर्वको ढुङ्गा रहेछ फेरि।
ए पूर्वको यो एकदम तेह्रथुमको हो।
तेह्रथुमबाट भन्नु, तेह्रथुम भन्नु चाहिँ झन् अरिजिनल देखेँ मैले।
अह है, भनेपछि अझै नौलो देख्नुभयो तपाईँले। सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, हवस्।
हस्, thank you, धन्यवाद। दर्शक पनि अहिले चाहिँ हाम्रो सरसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र उहाँले चाहिँ सञ्जालमा युट्युबमा देख्नुभएको थियो यो बहुभाषिक पाठशाला र यसलाई नै कस्तो रहेछ त भनेर आज धरान आएको बेलामा चाहिँ हेर्नुको लागि आउनुभएको रहेछ र उहाँहरूसँग छोटो मिठो हाम्रो कुराकानी भयो भनेदेखि अब हाम्रो आज चाहिँ हाम्रो भाइहरूसँग कुराकानी हुनेछ। आज भाइहरू कतिको आज कुरा गर्नुहुन्छ, हिजो त हाम्रो कुराकानी भएन, अलिक गर्मी पनि थियो, समय पनि थिएन, त्यही भएर फेरि काम गरेको बेलामा फेरि डिस्टर्ब गर्नु पनि मिल्दैन क्या, त्यही भएर पनि हामीले उहाँहरूसँग कुराकानी गर्ने हामीले खासै के अरे चाहँदैनौँ, किनभने काम रोकिन्छ, काम बिग्रिन्छ नि त, त्यो भएको हुनाले आज चाहिँ हामी कुराकानी गर्नेछौँ। र दर्शकवृन्द अहिले चाहिँ यता यो बहुभाषिक पाठशाला भवनमा घुम्न आउनेको पनि हल्का हल्का हामी गइँचो देख्न सक्छौँ र यता काम हुँदैछ र यता चाहिँ फाइनली अहिले चाहिँ अब ढलाई भइसकेको छ, त्यही भएर पनि यता काम भएको छैन, त्यही भएर पनि आउनु दिनुभएको छ आज चाहिँ विशेष गरी। अनि हामी अब यता कुराकानी र त्यसै गरी अब यहाँ टाइल यो के भन्छ ढुङ्गाको इन्टरलक भनेर मैले चाहिँ भन्छु लाउने काम भइरहेछ। लु यो साइडमा पनि सक्नुभएछ, पल्लो साइड हिजो सुरु गर्नुहुँदै थियो, सकिसक्नु भएछ। भनेपछि यो साइडमा सुरु हुँदो रहेछ होइन भाइ? ओहो, भनेपछि फाइनली तपाईँहरूले त दिनमा एक साइडको त सक्नुहुँदो रहेछ त है। आज कतिजना हुनुहुन्छ तपाईँहरू? 5 जना हुनुहुन्छ है। धमाधम हिजो गर्नुहुँदै थियो, आज सकिसकेर पनि यताको पनि सुरु गर्नुभएछ र यहाँ पनि लाउँछ होइन पछि? ए भने चाहिँ पहिला चारैतिर लगाइसकेर अन्तिममा होला यहाँ है। ए
भाइ ल त।
ल यसरी चाहिँ कामहरू हुँदैछ। यो ढुङ्गाको टाइल लाउने काम हामी देख्न सक्छौँ। यहाँ हाम्रो भाइले चाहिँ हिजो यहाँबाट लाउनु हुँदै थियो भनेदेखि आज चाहिँ यहाँ सकेर पनि यता पनि सुरु गर्नु भएको छ भनेदेखि यस्तो मजाको भएको छ कि ओ my God, यति बाटोले पनि यस्तो दामी देखेको छ क्या। ओहो र बहुभाषिक पाठशाला भवनको कामहरू यसरी भइरहेको छ। अब यसको माथि घोला लाएर होइन, टक्कै घोला, ल फाइनली यसरी चाहिँ घोला लाएर यति भएपछि बस्यो। यो साइडमा अनि पछि फिनिसिङ गर्नु होला होइन, नत्र भने त पुक्लुकै तलको त सुक्खा रहेछ नि त होइन। ल यसरी चाहिँ काम गरिरहनु भएको छ। हाम्रो भाइहरू दुईजना हुनुहुन्छ अहिले चाहिँ, अरू भाइहरू पनि हुनुहुन्छ, सबैजनाले यसरी काम गरिरहनु भएको छ। ल इन्टरलक लाउने काम चाहिँ मैले तपाईँहरूलाई देखाएँ भनेदेखि अब अलिकति हामी फेरि मासतिर पनि जान्छौँ। आज चाहिँ एकदमै शीतल छ, अहिले कति बज्यो ट्याक्क ल 4 बजे छ, अनि त्यो भएर पनि शीतल शीतल भएको छ। अहिले चाहिँ हामी बहुभाषिक पाठशाला भवनमै छौँ र हिजोसम्मको मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु भनेदेखि आजको पनि फेरि जानकारी केही दिउँ होइन, कस्तो भन्दैछ एसीहरू फेरि अरू पनि जोइन गर्ने माथिल्लो फ्लोरमा भन्नुभएको थियो, अनि त्यो भएर पनि आज फेरि आएर तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु। र आज मिति 2081 साल 12 महिना, आज 24 गते, हिजो 23 गतेसम्मको चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु नै। आज 24को पनि तपाईँलाई जानकारी लिएर म उमा चाम्लिङ राई उपस्थित भइसकेको छु। र यहाँ आउनुहुने हाम्रो दाईहरू, हाम्रो सरहरू घुम्न आउनुहुने र यो सञ्जालमा युट्युबमा देखेर आउनुहुने सरहरूसँग पनि हामीले कुराकानी गरिहाल्यौँ है। र माथिल्लो फ्लोरमा कतिवटा एसी राखेको छ त यसको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। र विशेष गरी चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला अहिले नम्बर 1 बनेछ, जे सबैको लागि विशेष बनेछ, किनभने यो खालको भवन अहिलेसम्म धरानमा त नभनौँ पूर्वमै बनाएको छैन क्या, त्यो भएर पनि यसले विशेष बनेछ। र अहिले पनि घुम्न आउने दाजुभाइ दिदीबहिनीहरू हामी देख्न सक्छौँ, विभिन्न ठाउँबाट आउनुभएको छ। र विशेष गरी यहाँ चाहिँ अहिले चाहिँ यो इन्टरलक लाउने काम हुँदैछ। इन्टरलक यो ढुङ्गाको इन्टरलक लाउने काम हिजो अब ढुङ्गाको हो, तर नै म चाहिँ त्यसलाई इन्टरलक भन्छु होइन, ढुङ्गाको इन्टरलक लाउने काम भइरहेछ, यो बाटोको कामहरू भइरहेछ। र त्यसै गरी अब यहाँ त अब यो हिजै मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु होइन, एकदमै यो दुबोहरू रोप्नुको लागि, फुलहरू रोप्नुको लागि यसरी तयारी भइसकेको छ होइन। भनेपछि अब यो साइडमा पनि लाउनुहुन्छ, अहिले चाहिँ लाउनु भएको छैन, यो ढुङ्गाको टाइल लाउन बाँकी छ, अनि यता पनि लाउँदा म तपाईँहरूलाई देखाइने छु। भनेदेखि एकदम गजबको भन्दैछ। र विशेष गरी यो बाटो यस्तो मजाको छ कि यहाँ चाहिँ के बन्छ भनेदेखि म तपाईँहरूलाई थोरै जानकारी त पाइसक्नुभयो होला, त्यही पनि उमा अनलाइन टिभी मार्फत पनि म जानकारी हजुरहरूलाई थोरै दिन चाहन्छु होइन, पछि त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है, अहिले पनि थाहा जानकारी दिउँ। यो चाहिँ अब टक टक 1 2 3 4 यसरी टक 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 भएर गएको छ नि, क्रस क्रस क्रस। यो चाहिँ यहाँ माथि चाहिँ त्यही ढुङ्गाकै इन्टरलक लगाइन्छ होइन, टाइल लगाइन्छ, ढुङ्गाको टाइल यहाँ माथि टक्क राखिन्छ, अनि यहाँ दुबो रोपिन्छ, अनि यहाँ माथि यसरी टक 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 के पछि यसरी हिँड्ने, यस्तो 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 गर्दै हिँड्ने क्या, यसरी चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ यो डिजाइन बनाएको है, एकदमै गजबको देखाएको छ कि यो चाहिँ पछि टक्क हरियो दुबो पलाउँदाखेरिको मजा छुट्टै हुनेछ क्या, यस्तो सुन्दरता यति राम्रो हुनेछ। र यहाँ घुम्न आउनेहरू पनि हामी देख्न सक्छौँ, विभिन्न ठाउँबाट आउनुभएको छ र खुसी लाग्यो, एकदमै गजबको बनेको छ बहुभाषिक पाठशाला भवन। र अब अन्तिम चरणमा छ भनेदेखि विशेष गरी अब यो टाइल लाउने काम हुँदैछ भनेदेखि अब चाहिँ यो बत्तीहरूको काम पनि लाउने काम हुनेछ। यो रङ्गी चङ्गीको बत्तीहरू राख्ने सबैतिर भनेर जानकारी दिनुभएको छ भनेदेखि खुसी लाग्यो। आजको दिनमा यस्तो रहेछ कामहरू बहुभाषिक पाठशाला भवनको, खुसी लाग्यो। र यहाँबाट चाहिँ सिधा तपाईँहरू माथि देख्न सक्नुहुन्छ, त्यो चाहिँ चिन्डे डाँडा हो। त्यहाँ चाहिँ सुम्निमा पारवाङ प्रतिमाको निर्माण त्यहाँ हुनेछ, चाँडै नै अब हुनेछ। त्यसको पनि पैसाहरू कलेक्सन भइरहेछ, सबैले साथ सहयोग गरिदिइरहनु भएको छ। ट्याक्कै यो यहाँ बहुभाषिक पाठशाला भवनदेखिको सिधा चाहिँ उहाँ चाहिँ सुम्निमा पारवाङ प्रतिमा निर्माण हुनेछ र सबैभन्दा विश्वकै ठुलो प्रतिमा निर्माण हुँदैछ, अब हुनेवाला छ भनौँ न, अब छिट्टै त्यो पनि कामहरू सुरु हुनेछ भनेदेखि त्यसकै सिधा चाहिँ यहाँ यो बहुभाषिक पाठशाला भवन यसरी निर्माण हुँदैछ।
13 ढुङ्गा हो, उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूले पनि एक हप्तामा चाहिँ यहाँ सक्नुहुन्छ यो सबै। अब ढुङ्गा पुगेन भने चाहिँ भोलि आउँदैछ ढुङ्गा। गयो भनौँ न, यहाँनिर चाहिँ टाइल्स लाग्छ, यहाँ चाहिँ माटो पुरिन्छ, अनि यहाँ चाहिँ फेरि झार
ओहो,
दुबो टक्क
रोपिन्छ क्या टक्कै।
भनेपछि यो त यो पो एक्स्ट्रा रहेछ त, ए ढुङ्गाभन्दा पनि।
एक्स्ट्रा हो यो चाहिँ। यहाँ माथि त्यो ढुङ्गाको टाइल लाग्छ होइन, अनि यहाँ माटो पुरिन्छ, माटोमाथि झार रोपिन्छ, टक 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 हिँड्ने क्या त्यहाँ माथि
हजुर, भनेपछि हरियो।
हरियो
चाहिँ हरियो त्यो खालको।
ओहो, अनि मतलब त यो माथिको चाहिँ के हो यो,
हाम्रो
यो माथिको यस्तो सभा जस्तै हो, यसो केटाकेटीहरू बस्ने थिएटर जस्तै भनौँ न, यसो गफसफ गर्ने
के भन्छन् त्यसलाई? ए थिएटर त नहुन थिएटरै जस्तो हो होइन?
घाम ताप्ने ठाउँ भनौँ।
सभा यसो नर्मलीहरू
अह
हजुर।
यसो साथीहरूसँग भेटेर गफसफ बस्ने, जाडो महिनामा होइन गफसफ गर्ने ठाउँहरू त्यस्तै हो थिएटर खासै के।
ओहो, भनेपछि त यो अचम्मको सुन्दर बन्दैछ नि दाजु।
एकदम अब यो बनिसकेपछि झन् सुन्दर हुन्छ। अहिले चाहिँ अब
तपाईँको दिमागमा कस्तो परिकल्पना आएछ दाइ
म त एकदम यो दिमागमा चाहिँ जे एकदम राम्रो भयो जस्तो लाग्छ। अब चाहिँ अहिले चाहिँ एकदम राम्रो भयो जस्तो लागिरहेछ।
है?
पछि पहिले त हामीलाई पनि के नर्मली जस्तो लाग्थ्यो, अहिले चाहिँ यो बन्दै जाँदा चाहिँ एकदम धेरै राम्रो भयो जस्तो लाग्छ।
ओहो,
यहाँको पब्लिकहरूलाई पनि एकदम राम्रो भयो जस्तो लाग्छ क्या। यहाँ
अहिले पब्लिक पनि यो यहाँको स्थानीयले पनि यो जोगाउनु पर्छ भन्छन् होइन?
जोगाउनु पर्दा खुसी भइरहेको छ बिचरा, मान्छेहरू ओहोरदोहोर भइरहन्छ हो क्या भन्नुहोस् त। भोलि पर्सि यहाँ होटलहरू हुन्छ, दुनियाँ दिवाना चिया दोकान होटल दोकानहरू हुन्छ, चल्छ। यहाँको आर्थिक स्थिति पनि राम्रो हुन्छ क्या, हो क्या भन्नुहोस् त।
शनिबार चाहिँ अहिले चाहिँ कति आउँदैछ नि दाइ दिनमा?
शनिबार पनि आउँछ नि, तर अब हाम्रो काम हामी त्यति साह्रो इन्ट्री गर्नु दिँदैनौँ क्या।
हजुर।
अनि अब हाम्रो काम पनि भइरहेको हुन्छ, हामीलाई पनि डिस्टर्ब हुन्छ, उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ, लाइन साइन यताउति दुनियाँ करेन्ट लाग्छ भन्ने डर हुन्छ हामीलाई पनि होइन। त्यही भएर हामी आउनु खासै दिँदैनौँ अहिले।
अब यो अचम्मको दाइ यो दिपा दिल कन्स्ट्रक्सनले गरेको काम यो पहिलो अनौठो डल्लो घर है।
हजुर यो त पहिले होइन, हुन त काम त धेरै गरिसक्यो होइन, अब योभन्दा ठुल्ठुलो प्रोजेक्टहरू चलाएर हिँडिसकेको, तर यो चाहिँ अब नमुना भनौँ न,
तपाईँ घर जाँदा दाइ भाउजूले सोध्नुहुन्न कस्तो घर बनायो भनेर होइन?
सबै आइसकेको छ, के हो सोध्नु त कुरै आउँदैन कि, आवश्यकै छैन,
सोधिराख्ने आवश्यकै छैन है।
यस्तो यस्तो बनाउँदैछु भन्नुहुन्छ नि दाजु, हामी पनि हेर्न आउँछौँ भन्नु न घर परिवार
सबै भइसकेको छ, हिँडिसकेको छ, आउँछ। अब अस्ति पनि आएर अब हाम्रो सबै परिवारहरू आएर हेरेर गइसक्यो, हाम्रो यहाँ काम गर्नेहरूको
ए अह
ए है।
कस्तो के गर्दैछ भनेर आएर सबै हेर्दैछ, आउँदैन थियो।
पहिला तपाईँहरूले काम गरेको हेर्न आउनुहुन्थ्यो त आउनुहुन्न थियो नि।
अब अहिले यो भाइरल भइसकेपछि उहाँहरूले पनि अब मोबाइल त हेरिहाल्छ अहिलेको जमाना होइन, सबै आउँछ हेर्छ जान्छ घुम्छ गफसफ गऱ्यो।
यस यहीँ बराह क्षेत्र नगरपालिकाको बासिन्दा तपाईँ होइन, धरानमा आएर एउटा अनौठो यस्तो खालको संरचना बनाउनुमा जुटिरहनु भएको छ, बास यतै छ होइन दाजु?
हजुर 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 यतै छ हाम्रो बास।
तर एक प्रकारले घरको मान्छे नै आएर हेर्ने चिज बनाउनु भएछ क्या
र हामीलाई पनि खुसी लाग्छ कि हो क्या भन्नुहोस् त।
है। दाइ यहाँ घुम्न आउनेले के भन्छन्?
तपाईँले ओहो कस्तो राम्रो बनाउनु भएछ। अब यो श्रेय चाहिँ फेरि हर्क साम्पाङलाई नै जान्छ, फेरि उहाँको उयसमै अब यो भएको भन्छ नि, हामी पनि
हो पक्कै
त्यसै भन्छन्, उनीहरूले पनि भन्छन् नि होइन, घुम्न आउनेले नि
यसै भन्छ, ओहो हर्क साम्पाङले राम्रो काम गरेछ भन्छ।
है।
उहाँहरूलाई पनि सबै थाहा होला है, यो हर्क साम्पाङको प्रोजेक्ट भनेर उहाँहरूले पनि यो हर्क साम्पाङले राम्रो काम गरेछ, जस नमुना काम गरेछ भन्छ।
हजुर, धरानमा 3वटा प्रोजेक्ट दिपा दिल कन्स्ट्रक्सनको, एउटा हात्तीसार क्याम्पसको क्याम्पस भवन है, ए हात्तीसार पिण्डेश्वर क्याम्पस, पिण्डेश्वर क्याम्पसको क्याम्पस भवन,
हात्तीसार होइन, पिण्डेश्वरी। हजुर हजुर
र
अनि अर्को भनेको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की, अनि यो भनेपछि दाइ सबैभन्दा धेरै चर्चा यसकै छ है होइन तिनीहरू हो।
खानेपानी यो यसकै छ। अब योभन्दा ठुलो बजेटको हो तिनीहरू, उयो काम के भन्नु, तर यसकै अब धेरै चर्चा छ, किनभने यो अनौठो भयो नि त।
तर के गर्ने दाइ, भोलि यो बनिसक्यो भने दाइ कति मान्छे ओहिरो ल्याउनु
यो बनिसकेपछि मान्छेहरू एकदम आउँछ। अहिले पनि तपाईँको दार्जिलिङबाट, झापाबाट, पश्चिमबाट त मान्छेहरू यसो हेर्नु लाउँछ, यो भाइरल भएको कारणले गर्दाखेरि।
है।
हामी पनि सोच्छौँ कि हामीले त अब दिनरात हामी यहीँ हुन्छौँ, हामीलाई त माइनर हो नि त यो त होइन, हामी दिनरात यहीँ काम गरेको मान्छे, तर उहाँहरूले कति कति खर्च गरेर आउनुहुन्छ, तर टाढोबाट आएको मान्छेहरूले चाहिँ हामी हेर्नु दिन्छौँ क्या।
यो हर्क साम्पाङले के मुढा यस्तो खालको डिजाइन उयो गर्नुभयो, सोच्नु भएछ है दाजु?
अब यो त अब तपाईँको उहाँको कन्सेप्ट के छ होइन, तर उहाँले राम्रो काम गर्नुभएको छ, यो त
यहाँ
धेरै राम्रो है।
धेरै राम्रो
तपाईँलाई अर्को कुरा सोध्नु मन परेको दाइ, तपाईँको नगरको मेयर र धरानको मेयर त मेयरै हुन् दुइटै, कस्तो लाग्छ तपाईँलाई चाहिँ
मेरो त्यो त आफैमा भर पर्ने कुरा। अब हाम्रो मेयर, हाम्रो नगरपालिकाको मेयरको यस्तो खालको कन्सेप्टै छैन, उसको नर्मली हो।
है?
हाम्रो अब यहाँ हर्क दाइको चाहिँ अब देश विदेश घुमेको मान्छे हो क्या, अब उहाँ चाहिँ श्रम गर्नुपर्छ भन्ने सोचको मान्छे रहेछ होइन। श्रम गर्ने सोचको मान्छेहरूको सेन्स नै अर्कै हुन्छ क्या, काम गर्नुपर्छ भन्ने एउटा सेन्स। उहाँ चाहिँ चाइनामा हुने मान्छे, तर यहाँ आउनुभएको छ हो क्या।
है। तपाईँहरूलाई नि घरिघरि धरानको श्रमदानको भिडियोहरू देख्नुहुन्छ है, अनि त्यो हेर्दा कतै फुर्सद भएमा पनि जान्छु भन्ने लाग्छ लाग्दैन दाजु?
हेर्छु हजुर, लाग्छ। मैले कतिपल्ट म गएको छु त, बिरुवा रोप्ने माथि माथि त्यो आँप गाछीतिर त्यो बिरुवा बोकेर डोकामा बोकेर म गएको छु त कतिपल्ट।
जानु भएको छ है है है।
ए
आज दाइ मेयर हर्क साम्पाङले अर्को पनि पाइप कोकाको पाइप ल्याएर पानी झरिरहेछ यहाँ खोलामा होइन।
झरेको छ त्यहाँ विशेष चोकमा हुन्थ्यो। अब हामी चाहिँ अब जानु पाइरहेको छैनौँ। हामी पनि अब काम गर्ने मान्छे फुर्सदको बेला मात्रै हामी जाने हो।
यस्तो खालको मेयर चाहिँ हुनु पर्दो रहेछ होइन
हजुर, यस्तो खालको मेरो सबै नगरमा भएदेखि कति विकास हुन्छ हो क्या देशमा।
है देशमा। एउटा मात्रै मेयर भएको भए होइन
देशमा 10वटा मात्रै नेता मेयरहरू यस्तो भएदेखि धेरै विकास हुन्थ्यो नि, हो क्या।
है। र सम्पूर्ण दर्शकहरूलाई दाइ आज मदन दाइ के भन्नुहुन्छ,
सम्पूर्ण दर्शकहरूलाई टिभी मोबाइल हेर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
यो ठाउँमा घुम्न आउनुहोस् है,
हजुर, यो ठाउँमा आउनुहोस्, तपाईँहरूलाई
फेरि पनि
तर यो काममा चाहिँ डिस्टर्ब नगर्नुहोस् अहिले।
सब्सक्राइब गरिदिनुहोस्। अब हामी आफ्नै स्टाइलले काम गर्छौँ होइन, त्यो त अब डिस्टर्बै हुँदैन।
हजुर
ओके, आउँदै गर्नु होला होइन।
हस् दाजु, धन्यवाद।
सबै आउँदै गर्नु होला, हेरिदिनु होला।
हस् हस्।
हस्।
सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।